सामिप्य दाइ, हामी कुरा चाहिँ हुन्छ हाम्रो, अनि त्यसलाई सायद उहाँहरूले चाहिँ नि अब प्याचअप भएको, फेरि ब्याक इन रिलेसनसिप भएको भनेर सोच्नुभयो होला।
या फिल्ममा ब्याक भए जस्तो प्रेममा पनि ब्याक हुन मन छ मलाई। आफूसँग लाइक हुन्छ नि, आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले।
अनि कहिले कहिले त्यस्तो गर्दाखेरि त्यो डिफ्रेन्ट, किनकि त्यो एज अ वुमन क्यारेक्टरमा चाहिँ त्यो डिफ्रेन्ट डाइनामिकहरू हेर्दाखेरि चाहिँ नि अलिकति डिफ्रेन्ट भनौँ न काइन्ड्स अफ सिनेमा हुन जान्छ गएको छ होइन। तर I think most important for me as an actor चाहिँ नि मेरो त्यो एउटा सेटिस्फ्याक्सन कि मेरो ग्रोथ अनि मैले कसरी यो आर्ट फर्मलाई अझै बुझ्न सकेको छु कामको थ्रु होइन, टिमवर्कको थ्रु अनि स्टोरी टेलिङको थ्रु। अनि त्यो हिसाबमा चाहिँ I think म एकदमै सेटिस्फाइड छु। अनि I hope that सबै जनरहरू चाहिँ नि अनि सबै टाइप्स अफ सिनेमाहरू चाहिँ चलोस् भन्ने चाहिँ लाग्छ, किनकि अहिले हामी एकदमै हलमा डिपेन्डेन्ट छौँ नेपालमा। होपफुली ओटिटी प्लेटफर्महरू पनि एकदम इस्टाब्लिस्ड भएर आयो भने I think म मात्रै होइन, सबैजना क्रिएटिभ पर्सनहरू जुन हुनुहुन्छ, एक्टर्सहरू, फिल्म मेकर्सहरू, जसलाई चाहिँ एकदमै अफ बिट खालको भनौँ न स्टोरी टेलिङ गर्न मन छ, अझै आफ्नो क्रिएटिभिटीलाई अझै एक्सप्लोर गर्न मन छ, अझै रिस्क लिन मन छ, उहाँहरूको लागि पनि स्पेस हुन्थ्यो। अनि त्यो भएर एक्चुली यो प्लेटफर्मको through I really would love to request हाम्रो नेपालमा पनि कसरी हुन्छ एउटा स्ट्रङ प्रमिनेन्ट ओटिटी प्लेटफर्म चाहिँ आओस् भन्ने चाहन्छु।
ओके, सृष्टिजीलाई नै मेरो प्रश्न छ। यो फिल्ममा विवाहित महिलाको रोल खेल्नु भएको छ, बजारमा हल्ला तपाईँले विवाह गर्दै हुनुहुन्छ भनेर पनि आइरहेछ, आज नारी दिवसको सन्दर्भ पनि छ होइन, ती हल्लाहरूलाई तपाईँले प्रतिवाद किन गर्नु भएन होइन?
हजुर।
के साँच्चै तपाईँको विवाह सौगात मल्लसँग हुँदैछ त होइन? किनभने धेरै मिडियाले ओपनली यो कुरो न्युज लेखाएको छन्, तपाईँको कहीँबाट पनि यो विषयमा चाहिँ क्रिया प्रतिक्रियाहरू आएका छैनन्। आज सबै मिडियाको सामुन्ने यो कुरालाई खुलस्त गरिदिनु होला, किनभने चैत 8 मा तपाईँको फिल्म रिलिज छ, विवाहमा पनि कुद्नुपर्छ होला, सपिङ होला, मेहन्दी सङ्गीत सारा चिजहरू गर्नुपर्छ होला होइन? के छ, कहिलेसम्म कुद्नुहुन्छ, खास कुरो के हो र किन प्रतिवाद गर्नु भएन यदि हो या होइन भन्ने विषयमा चाहिँ? मौनताले त हो भन्ने कुरो बुझाउँछ। फेरि
ओके, होइन, मैले यो खबरहरू सुनेको हो अनि यस्तो लाग्छ त्यो ट्रुथ भन्ने कुरा आइहाल्छ। अब उहाँहरूले एकदमै डेट पनि दिनुभएको रहेछ, चैतको 3 गते उहाँले यसरी इङ्गेजमेन्ट हुँदैछ भनेर। अनि एकदम अमेजिङ लाग्यो, एन्टरटेनिङ डेफिनेटली लाग्यो। अनि त्यसमा के भन्ने भन्ने नै मलाई आएन, किनकि I think अब चैत 3 आइहाल्छ अनि देखिहाल्नुहुन्छ।
भन्ने भनेको चाहिँ हो कि होइन, हो या होइन त्यो चाहिँ भनिदिनु न।
होइन, त्यो न्युज चाहिँ होइन, डेफिनेटली होइन।
चैतको 3 गते चाहिँ होइन,
होइन, अनफर्चुनेटली त्यो न्युज अहिलेको लागि ट्रु होइन, सरी।
तपाईँहरू ब्याक भइसक्यो एकअर्का।
होइन, मैले इन्टरभ्युजमा पनि भन्दै आएको छु कि हामी गुड टर्म्समा छौँ। अब I think pretty much थाहा भइसक्यो सबैजनालाई कसरी सेपरेसन भएको कुराहरू। अनि अहिलेको समयमा I think जस सबैको भलो होस्, राम्रो होस् भन्ने नै हुन्छ। अनि कोही पनि मान्छे I think त्यो एकदमै एटलिस्ट हाम्रो केसमा चाहिँ त्यो एकदम नराम्रो इन्टेन्सन भएर एकदमै ऊ भएर सेपरेट भएको पनि होइन। त्यही भएर चाहिँ नि त्यो हेर्दैछौँ के हुन्छ।
यो सेपरेटको कुरा गरिराख्दाखेरि चाहिँ मसँग त केही एभिडेन्सहरू पनि छन् होइन, तर सत्य चाहिँ के हो भने तपाईँहरूको फेरि पुनर्मिलन भइसकेको छ र विवाहको योजना पनि भइरहेको हो भन्ने चाहिँ हामीले बुझ्यौँ।
हजुर,
र सँगसँगै यहीँ मैले खास जोड्न खोजेको कुरो चाहिँ यसरी कसैसँग नाम जोडेर आएको छ नि त, फेरि विवाह जस्तो कुरा आएको छ, भोलि तपाईँको विवाह अन्त कतै होला रे होइन, सायद नहोस् होइन, होला रे, तर यस विषयमा तपाईँले प्रतिवाद चाहिँ किन गर्न चाहनु भएन, केही बोल्न चाहिँ किन चाहनु भएन कि यत्रो मिडियामा हङ्गामा भइराख्दाखेरि?
हुन्छ।
या तपाईँ पनि यो गसिपमा, यो रुमरमा, स्क्यान्डलमै ठिकै छ नि त, नाम पनि आइरहेछ भन्ने टाइपले नि तपाईँले यसलाई स्वीकार गर्नुभएको हो र प्याचअप भएको हो भन्ने कुरा त धेरै नजिकका साथीहरूले हो भन्नुहुन्छ, मैले नै नजिक बनाइदिएको हो भन्नुहुन्छ, एकजना साथी त मेरो छेउमा पनि हुनुहुन्छ।
आयो। ए होइन, साँच्चीकै त्यो रिप्लाई किन नगरेको भन्ने कुरा चाहिँ I think त्यो मलाई चाहिँ यस्तो लाग्छ, अब यस्तो न्युजहरू आइरहन्छ अनि I think हामी अब as actors kind of used to पनि छौँ। अनि त्यो न्युजलाई अझै रिप्लाई गरेर त्यसलाई अझै कम्प्लेक्स बनाउनुभन्दा यत्तिकै छोड्यो भने I think टाइमले नै सबै कुरा भन्छ भनेर पनि हो। अनि सामिप्य दाइ, हामी कुरा चाहिँ हुन्छ हाम्रो, अनि त्यसलाई सायद उहाँहरूले चाहिँ नि अब प्याचअप भएको, फेरि ब्याक इन रिलेसनसिप भएको भनेर सोच्नुभयो होला, तर त्यो चाहिँ नि छैन अहिले, त्यति चाहिँ म भन्छु अनेस्टली। हजुर।
प्रेमको कुरा आउँदाखेरि त अर्को उता करिश्माजीको पनि है प्रेमकै कुराहरू आइरहेको हुन्छ। करिश्माजी के छ त अब मुभीमा त ब्याक हुँदै आइरहनु भएको छ, प्रेममा चाहिँ कहिले त?
वाउ। या फिल्ममा ब्याक भए जस्तो प्रेममा पनि ब्याक हुन मन छ मलाई, आफूसँग लाइक हुन्छ नि आफ्नो कुराहरू सेयर गर्ने कोही भइदियोस् भन्ने त राम्रो कुरा हो नि त, तर पाइरहेको चाहिँ छैन मैले sadly, but maybe in future थाहा भयो भने सबैभन्दा पहिला चाहिँ म हजुरलाई कल गरेर भन्छु। हजुरले लास्ट त्यो मायावीको बेलामा पनि भन्दै हुनुहुन्थ्यो त्यो कुराहरू होइन, तर मैले ओपनली I'm in relationship यताउता भनेर देखाएको छैन, एक्चुअलमा छँदा पनि छैन होइन। अब भएको बेलामा चाहिँ म ओपनली नै गर्ने मान्छे हो, ओपनली नै देखाइदिन्छु म, मलाई त्यस्तो केही लाग्दैन। अनि पास्ट एक्सपिरियन्सहरू जस्तो सुकै भए पनि माया भने it's a pure thing, अनि I think त्यो सबैजनाले खुलस्त रूपमै देख्नुपर्छ। सो छैन त्यस्तो,